Just amazing experience चाहिँ एकदमै वाह भइरहेको यो। ओहो, अब शब्दमा मैले कसरी यसलाई डिस्क्राइब गरौँ है। यस्तो भन्नै खोइ यो त्यहाँ टावर जस्तो छ, त्यहाँ पुग्ने हो। निकै नै गाह्रो त्यस्तो ठाउँ हो। सो डेफिनेटली गाइस है, आउनु होला। वाल अफ चाइना भन्न पर्दैन, ग्रेट वाल अफ नेपाल नै हो। सो हामी यहाँ दोलखा भीमसेन मन्दिर रोपाइ चाहिँ यसरी हुन्छ। सो नमस्ते सबैजनालाई है, welcome छ बिकेआर भ्लग्समा। अब आजको यो चाहिँ हाम्रो हुन्छ नि भ्लगमा चाहिँ हामी के गर्नेछौँ भने हामी जानेछौँ दोलखा, फ्रम काठमाडौँ, काठमाडौँको दोलघाट, दोलघाटको सुकुटे, सुकुटे टु जिरी।
जिरी।
अनि यहाँ हामी चाहिँ सैलुङ घुम्ने मेन हाम्रो प्लान हुनेवाला छ। अब हाम्रो इसारा सर, हाम्रो मेन बिकेआर भ्लग्सको एकजना हाम्रो टिमले चाहिँ त्यो प्रस्ताव राख्नु भएको छ। अब हेरौँ के कस्तो हुन्छ र यो भ्लग पुरै हेर्न नभुल्नु होला। सो यात्रा चाहिँ सुरु भइसकेको छ। काठमाडौँ, काठमाडौँदेखि दोलखा, दोलखादेखि सैलुङ, सैलुङदेखि कालिन्चोक। असार 15को मिठो मेमोरिज क्रिएटदेखि लिएर अफिसियल कामले जाँदैछौँ है, me with my BKR Vlogs team. अब यो जर्नीको स्टार्टिङ चाहिँ भइसकेछ। Like we are here in Koteshwar. हामी कोटेश्वरमा छौँ, कोटेश्वरबाट अगाडि बढिरहेछौँ। This is the way है। अब अलिकति अनफर्चुनेट चाहिँ के भइरहेछ भने क्लाउड्स, हजुरले हेर्न सक्नुहुन्छ क्लाउड्स है। अब यसले क्लाउड्सले गर्दा पानी पर्ला कि भन्ने डर, पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ। अब बर्खाको बेला पानी पर्दैन भन्ने नि कसरी भन्नु। So this is the journey we started है। सो गाइस, यति राम्रो भ्यू हामीले हेर्न सक्छौँ है, तर यो भ्यूको सँगसँगैको बाटो हेर्नुहोस्, जे जस्तो भए नि नेपाल हो। यो बाटो लाइक 10-12 चोटि चाहिँ म यो बाटो हिँडिसकेँ होला। यो बाटो 10-12 चोटि हिँड्दा पनि यस्तै यस्तै थियो, नो चेन्ज के, बन्ला बन्ला भन्ने आश मात्र हो। हुन त यस्तो यस्तो कुनै पहिरो गएर पनि होला सिस्टमेटिक है, तर टोटली होइन। अब जे होस् तपाईँहरू हिँड्दै हुनुहुन्छ नि, सबैलाई छेउ लाग्ने बाटो यही हो। अब कसलाई ब्लेम गर्ने, गभर्मेन्टलाई ब्लेम गर्ने कि के भन्ने के भन्ने, this is the way. तर आज आकाश चाहिँ सफा र खुल्ला छ, त्यसको आजको पोजिटिभ पोइन्ट। भ्यू पनि मजाको आइरहेछ। अब अलि अफ सिजन भएर हिमाल चाहिँ देखिँदैन, नत्र यहाँबाट ब्युटिफुल हिमाल रेन्ज पनि देखिन्छ। सो फाइनली गाइस यहाँ दोलघाट पुग्यो। अनि मजाको भ्यू छ यो दोलघाटको बाटो हेर्न सकिन्छ। 1.5 घन्टा, काठमाडौँबाट 1.5 घन्टामा दोलघाट आइयो। You can have a look view है। कस्तो राम्रो मजाको भ्यू छ अनि अमेजिङ एक्सपिरियन्स। जस बाटो रमाइलो छ है गाइस। सो गाइस हामीले हेर्न सक्छौँ कस्तो राम्रो हुन्छ नि, एकदम मनै लोभाउने भ्यू, यति राम्रो मनै लोभाउने भ्यू त्यो हुन्छ नि। अब हामी I guess हामी 3000 फुट, 3000 फुट, 3000 फुट भन्दा माथि छौँ। यस्तो राम्रो, यस्तो मनै लोभाउने भ्यू, just amazing, breathtaking view. अब यसलाई चाहिँ खरीबोट भन्छ है, खरीबोटको भ्यू छ यो। अहो, जस्ट अमेजिङ। अब एक्सपिरियन्स चाहिँ एकदमै वाह भइरहेछ। अब जतिले हेर्नु भएको छ उहाँलाई चाहिँ म के रेफरेन्स दिन्छु भने यस्तो ठाउँ चाहिँ नेपालमा भएपछि मिस गर्नु हुँदैन। जस्तो हुन्छ नि त्यो vibes and the feel and everything is just wow, just wow, breathtaking view.
सो गाइस, अब अलिकति यति राम्रो भ्यू छ है, यसो अलि नराम्रो मान्छेलाई नि हेरिदिउँ है। भ्यू विथ मी। यसरी सफर भइरहेछ, भर्खर एकदम भिजेर यहाँ पुरै गिलै गिलो भइसकेको छ है। भर्खर पानी परेको थियो। ब्याकग्राउन्ड भ्यू हेर्नुहोस्, वाउ, जस्ट वाउ। मजा, एकदम मजा आइरहेको छ guys. This is my second time here है, दोस्रो पटक हो। पहिलो पटक चाहिँ कालिन्चोक आएको थिएँ, दोस्रो पटक चाहिँ अब चरीकोटतिर काम पनि छ र भेट्न पुगेको थियो। सो गाइस होइन, चरीकोट जाने बाटोमा आउँदाखेरि लुक एट this view. ओहो, अब शब्दमा मैले कसरी यसलाई डिस्क्राइब गरौँ है, यति अमेजिङ। जस्तो कस्तो भाइब्स आयो भने त्यो रोशीको तीन धारा झर्ना जस्तै एक्ज्याक्ट सेम। कस्तो राम्रो हो। यहाँ मान्छेहरू पनि सबै है बसबाट गाडीबाट आउने, झर्ने अनि भिडियो खिच्ने, फोटो खिच्ने सबै। Just amazing, breath taking view हेर्न सक्छौँ हामीले। कस्तो मजाको यो झर्ना है। यो खासमा यति ठुलो झर्ना हुने होइन, तर बर्खा लागेको छ, भर्खर नै पानीमा भिजेको हामी है। त्यो माथि पानी परेको भएर यति ठुलो भएको। Just beautiful. So guys है, अब यात्रा सैलुङसम्मको, अब यहाँबाट चरीकोट त 15-20 मिनट थियो, तर चरीकोट जानुभन्दा नि सैलुङ चाहिँ भिजिट गरिहालौँ भन्ने मनसायको साथ है। त्यहाँ हेर्नुहोस् त त्यो बादल, ओहो, त्यहाँ माथि कस्तो ठुलो पानी पऱ्यो होला। ओहो, भ्यू हेर्नुहोस्, ब्रेथ टेकिङ भ्यू यार, कम अन, oh, wow। माथि चाहिँ बिजोग पानी परेछ, कसरी के गर्ने होला थाहा छैन। हो ल, सैलुङको यात्रा चाहिँ यस्तो छ है। त्यो अर्ग्यानिक गाउँघरको भाइब्स है, मकैबारी सबै जस्ट ब्युटिफुल। सो गाइस है, जहिले नि हातमा लड्डु कहाँ पाइन्छ र है, यसरी रेनकोट पानीमा भिज्दै भिज्दै पुरै बादलमाथि बादलमाथि गइरहेको भ्यू छ है। ओहो, यसरी भिज्दै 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 जानु परिरहेको छ। यो झर्ना भ्यू हेर्नुहोस् त, वाह, ब्युटिफुल झर्ना। पानी पर्यो सलल, होइ होइ होइ। यसरी गर्छ भन्नु छ।
एकदम भन्नु के शब्दै छैन होइन। हामी अब काठमाडौँको यो मान्छे क्राउड धुलोबाट चाहिँ मुक्त भएर हामी प्रकृति यो स्वर्गमा भएको काखमा आएको छौँ है। पानी परिरहेको छ होइन। यसको चाहिँ अब मेमोरी भयो लाइफमा, त्यही भन्न चाहन्छु। तर यस्तो मोमेन्ट हर कोहीको जीवनमा आउँदैन है, त्यही हो राइट।
हेर्नुहोस्, आमामा पानी परेर बादल।
हेर्नु बादल हेर्नु।
मेरो फोन वाटरप्रुफ छ कि छैन थाहा छैन, तर यो भ्यू चाहिँ खिच्नै पर्ने भ्यू भएर ओहो, यस्तो छ भ्यू। सो पानी यस्तो पर्यो, यस्तो पर्यो, यस्तो भिज्यो, हेर्न सक्ने यस्तो पानीमा भिज्यो। यहाँ आएर थुक्का विथ चिकन। सैलुङ जानेतिरको भ्यू हेर्नु यस्तो छ, सैलुङको भ्यू। सो गाइस, सैलुङको यात्रा हुँदैछ। बिजोग छ अवस्था, बिजोग, टोटली बिजोग। सो गाइस, यो सैलुङ जाने बाटो चाहिँ कस्तो छ हेर्नुहोस् है। यस्तो छ सैलुङ जाने बाटो, यस्तो यस्तो हिलै हिलो हिलै हिलो।
कामसाम पऱ्यो भने चाहिँ नआउनु होला।
सोचेर प्लान गरेर बर्खाको बेलामा त धेरैचोटि सोचेर, एकपटक होइन, दुई पटक होइन, तिन पटक होइन, मिनिमम पनि 5 पटक सोच्नु होला। धन्नै गइयो।
के छ बाटो छ कि छैन उता?
सो सैलुङ आउँदा आउँदा यस्तो बाटोमा आइयो, बाइकको हालत त्यस्तो भइसक्यो। बिजोक छ, बिजोक छ गाइस, बिजोक, फेरि बिजोक। सो सैलुङको यात्रा यहाँदेखि सुरु हुन्छ है। सो गाइस, तपाईँहरूले ग्रेट वाल अफ चाइना त सुन्नुभयो होला पक्कै नै, तर ग्रेट वाल अफ नेपाल चाहिँ सुन्नु भएन होला। यो हो ग्रेट वाल अफ नेपाल, सैलुङमा अवस्थित great wall of Nepal. This is the view. कुहिरो लागेको छ, अन्त डाँडाकाँडा राम्रो देखिन्थ्यो भन्ने सबैले भनेको मूल्याङ्कन पनि छ। यस्तै छ भ्यू। सो यो जर्नी स्टार्ट भइसकेपछि हामी पुग्ने कहाँ हो? ऊ त्यो टुप्प त्यहाँ टावर जस्तो छ, त्यहाँ पुग्ने हो। कसरी पुग्ने होला? राइट, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। सो गाइस, यो सैलुङको उकालो बाटोको यात्रा निकै नै गाह्रो, हिँड्यो दह्रो है, असम्भव छैन। Binod will never give up है, तर it's difficult. 6 बज्न लाग्यो, ढिला आइयो, के गर्नु, अँधेरो छ, जङ्गलै जङ्गल छ। तर मन चाहिँ छ। सो फाइनली है गाइस, सैलुङ पुग्ने बाटोतिर लगभग लगभग पुग्यो। सोर्ड अफ भीमसेन लेखेछ। It's a big बजाउँ। सैलुङमा जुन भ्यू आउँछ त्यसको स्टार्टिङ ग्लिम्स चाहिँ यो है। Unfortunate weather but not that bad भनौँ है। सो गाइस है, सैलुङको भ्यू यस्तो छ, it's a breathtaking view है, जस्ट अमेजिङ। अब यो भाइब्स है, यो फर्स्ट टाइम होला नेपालमा मैले एक्सपिरियन्स गरेको यो भाइब्स, यो सबै फिल एन्ड अल है। हामी कस्तो भिडमा उभिरहेछौँ त्यो पनि हेर्नुहोस् है, जस्ट हेर्नुहोस् कस्तो ठाडो भिड छ। ब्रेथ टेकिङ भ्यू है, and amazing. Definitely visit place from my recommendation list है। So guys, this is the Sailung view है, यति मजाको भ्यू, यस्तो एक्सपिरियन्स। त्यहाँ सनसेट हेर्न सक्छौँ हामीले, जस्ट अमेजिङ, ब्रेथ टेकिङ। छुट्टै आनन्द आउने यो ठाउँबाट। हेर्नु हेर्नु हेर्नु, भ्लग मजाले हेर्नु, कमेन्ट नै गर्नु, लाइक नै गर्नु, सब्सक्राइब नै गर्नु, तर गर्नु चाहिँ गर्नु है फेरि। ल इसारा सर, के छ त एक्सपिरियन्स, अनुभव के कस्तो छ? हाम्रो दर्शक जति नै हेरिराख्नु छ उहाँलाई के भनिदिनुहोस् तपाईँले।
सैलुङ कतिलाई थाहा होला यो सैलुङको बारेमा है?
हजुर।
जसलाई थाहा छ ठिक छ, जतिलाई थाहा छैन सैलुङ भनेको चाहिँ स्वर्गको एउटा कुनै ठाउँ छ भने यो सैलुङ नै हो। अर्को ठाउँ सैलुङको अर्को ठाउँ। त्यस कारणले गर्दाखेरि सैलुङलाई घुम्न नबिर्सनु। सैलुङले छुट्टै कोसेली र छुट्टै पहिचान बोकेको छ। सैलुङको अनुभव तपाईँको जीवन्त रहिरहन्छ। गाह्रो छ सैलुङ आउन, तर त्यत्तिकै रमणीय दृश्यहरू।
स्वर्ग कहीँ छ भने त्यो हो सैलुङ, त्यही हो। स्वर्ग कहीँ छ भने त्यो सैलुङ हो।
सो गाइज है, we should reach there, हामी त्यहाँ पुग्नुपर्ने थियो। अब यो कुहिरो आउँदै गर्दै हेर्नुहोस्, कुहिरोले कस्तो ढाकिसक्यो। अमेजिङ ब्रेथ टेकिङ भ्यू त हेरिसक्नु भएको छ। त्यहाँ अब ढिला नै भयो, 6 6:30 बज्न लाग्यो र यो कुहिरोले भ्यू सबै ढाक्ला भन्ने हुन्छ नि एक्सपेक्टेसन सहित हामी उ गऱ्यौँ, फर्किनतिर लाग्यौँ। मजाको ठाउँ, ब्रेथ टेकिङ एक्सपिरियन्स, तर लिटल टाइम, सानो स्मल टाइम, थोरै समय मात्र हामीले निकाल्न सक्यौँ। त्यही भएर चाहिँ यसको फुल 100%मा लाइक 20% ब्युटी मात्र ल्याइयो है सम्झना। तर मन नै कस्तो हुन्छ नि, वर्थ it ठाउँ छ कि वर्थ it. आउनुहोस्, तपाईँलाई रिग्रेट हुँदैन किन आयो भन्ने, तर टाइमदेखि त सबै मिलाएर आउनुहोस् है गाइस, त्यही हो। सो नमस्ते है, म फिजिकली देखिने रूपमा तपाईँहरू अगाडि आइसकेको छु। बिकेआर भ्लग्समा वन्स अगेन welcome है। अब यो सैलुङमा आउँदै गर्दा है, यो अब मेरो प्लान चाहिँ थिएन है, हाम्रो इसारा सरको प्लान, सैलुङ जानै पर्छ होइन, घुम्नै पर्छ, ढिलो होस् थोरै टाइम दिन परोस् तर छुट्याउन चाहिँ हुँदैन भनेर भन्नुभयो, आइयो। अनि म भिडियो मार्फत के भन्न चाहन्छु, धन्यवाद, धेरै धन्यवाद तपाईँहरू। मेरो दिन हुन्छ नि, मेरो आजको दिन एकदमै शुभ र हुन्छ नि एकदमै स्मरणीय हुन्छ नि, सायद जिन्दगीमा म बिर्सिँदैन होला यो फर्स्ट एक्सपिरियन्स सैलुङको। दोस्रोपल्ट कसरी त आउँथ्यो होला, डिफ्रेन्ट थिङ, अनप्लान्ड जर्नी है, आइयो, एकदमै अमेजिङ ब्रेथ टेकिङ भ्यू। अलिकति हामीलाई मौसमले अलिकति मार हान्यो, थप्पडै हाने जस्तो मार हान्यो, तर मौसम यो यस्तो ठाउँ हो कि मौसमले बिगारे पनि यस्तो ठाउँ अझै कति सुन्दर हुन्छ भन्ने एक्सपेक्टेसन राख्न सकिन्छ क्या, त्यस्तो ठाउँ हो। सो डेफिनेटली गाइस है, आउनु होला। यसको अरू एक्सपिरियन्स गर्दाखेरि चाहिँ I will just show you guys है, म चाहिँ तपाईँलाई देखाउँछु अरू एक्सपिरियन्स। त्यहाँ टावर छ, यहाँ भ्यू छ, यहाँ हेर्नुहोस् त्यो डाँडा, त्यो सानो सानो त्यो हुन्छ नि गुम्बा टाइप डाँडा हेर्न सक्नुहुन्छ। कस्तो छ, कस्तो छ ल आफै भिडियो हेरेर तपाईँ कमेन्ट गर्नु होला डेफिनेटली। सो it's beautiful है। अनि अब म आफ्नो नराम्रो अनुहार लिएर बिदा हुन्छु, thank you. So सैलुङबाट फर्किँदैखेरि यो great wall of Nepal, great wall of China भन्नु पर्दैन, थाहा छ यो ग्रेट वाल अफ चाइना जस्तै छ, तर यो यसलाई ग्रेट वाल अफ चाइना भन्नु पर्दैन, ग्रेट वाल अफ नेपाल नै हो। त्यो क्लाउड्स बादलको माथि छ यो great wall of Nepal. Amazing, wow, just wow. गभर्मेन्टले नि यसलाई अलिकति टुरिस्टिक डेस्टिनेसन स्पट बनाउनको लागि बजेटदेखि लिएर अलिअलि गर्नुभएछ, तर अलि पुगेको छैन। You need to raise budget है, त्यसरी गरेर एकदम गर्नुहोस्। अमेजिङ ग्रेट वाल है, राम्रो छ भ्यू, तलको जुन हुन्छ नि घरहरूदेखि ब्युटिफुल, अमेजिङ, जस्ट वा। सो यो बिहानको मर्निङको अब तपाईँको 6:30 भयो होला। हामी चाहिँ चरीकोटमा बसेको भएर यहाँ मन्दिर दर्शन गर्नेतिर प्रस्थान।
दोलखा भीमसेन थान
हो, दोलखा भीमसेन स्थान मन्दिरको दर्शन गर्नेतिर आइयो।
हो,
यस्तो राम्रो। सो हामी यहाँ दोलखा भीमसेन मन्दिरतिर आइपुगेका छौँ। अमेजिङ दोलखा भीमसेन मन्दिर। अब यहाँ नो फोटोग्राफ लेखेपछि हिजोदेखि झरी परिरहेछ है, उता पुरै डाँडा काँडा सबै ढाकेर झरी। सो गाइस, कुनै ठाउँ यस्तो बाटो नि छ कि बाइकले नतानेर हिँड्न नसकेर यस्तो बिजोको पहिरोले गर्दा यहाँ भ्यू चाहिँ बवाले छ, मजाले खुट्टाको प्रयोग गर्नुपर्छ। Amazing view. So guys होइन, नेपालको अथेन्टिक है रोपाइमा आइएछ, यसरी यता रोपाइ भइरहेछ। You can see my legs है, यस्तो हिलो हिलोमा हिँड्नुपर्छ। किरा के कस्तो छन् थाहा छैन। ए, अथेन्टिक रोपाइ यस्तो हुन्छ है। यता ब्युटिफुल सिन है, सिन हेर्दै रोपाइ गर्दै गाउँको कल्चर ट्रेडिसन है, ट्रेडिसनलाई चाहिँ एकदमै महत्त्व सायद रोपाइ भनेको यसरी गोरुबाट हुने यसरी। This is the way. ल हेर्नुहोस् कस्तो रमाइलो दृश्य छ। मान्छेहरू त महिलाहरू सबले रोपाइ गर्दै हुनुहुन्छ। I am here with my ugly soul. ऊ माथि चाहिँ चरीकोट छ है, चरीकोट त्यो माथि। अझै त्यो यहाँ जाने हो भने चाहिँ कालिन्चोक। यसरी रोपाइ हुँदैछ। I will show you close glimpse guys. So यो धानलाई चाहिँ यसरी रोप्ने हो गाइस है। उहाँ सबैले रोप्दै हुनुहुन्छ है। रोपाइ चाहिँ यसरी हुन्छ। अथेन्टिक कल्चर, नेपालको ट्रेडिसनल कल्चर अनुसार रोपाइ है। एउटा कस्टम, एउटा ट्रेडिसनलाई चाहिँ एउटा छुट्टै महत्त्व दिइरहेको। You can see here, amazing, amazing. यसरी रमाइलो गरेर नाच्दै नै हुनुहुन्छ। ओहो ओहो, यस्तो दृश्य कहाँ देखिन्छ र? सो गाइस, यो हामी चरीकोटबाट फर्किँदाखेरिको भ्यू छ। यति चिसो छ कि मान्छे मर्ने गरी चिसो छ। बाटो केही देखिन्न, यस्तो छ बाटो। आमामा, वा वा, कस्तो बाटो छ आफै सोच्नुहोस्। यो त दिन दिहाडै है, सेतो अँधेरो भूत भुतिया ठाउँमा आए जस्तो छ। केही देखिन्न बाटो हेर्नुहोस्, घर यस्तो छन्, बाटो यस्तो छ, डेन्जर डेन्जर बाटो छ। कमन, ओहो, यो त के हो, बादलभन्दा माथि जाने भनेको यस्तो हुने रहेछ। एउटा गीत थियो त, लैजान्छु तिमीलाई बादलभन्दा माथि, यस्तो छ बादलभन्दा माथि। ओहो डेन्जर। स्वर्ग कस्तो हुन्छ, बादलभन्दा माथि हुन्छ नि, स्वर्ग यस्तो हुने रहेछ बादल। गुड, धेरै धेरै यस्तो नि हुन्छ। Good. Come on, man.